बलात्कार गर भनेर भनिरहँदाखेरि चाहिँ त्यो कुरा चाहिँ अब उहाँहरूले आफूले आएर मलाई बलात्कार गर, किन त्यस्तो बच्चाहरूलाई गर्छौ भनेर भनिराख्नुहुन्छ। त्यो कुरा चाहिँ विकृति होइन त उहाँहरूले बोलेको कुरा चाहिँ। अनि कसरी त्यही मान्छेले चाहिँ कसरी त्यो महिलाको हिंसा भयो, बलात्कार भयो भनेर भन्न सक्नुहुन्छ त?
छु, उहाँ मसँग सँगै उहाँ हुनुहुन्छ। उहाँले चाहिँ मलाई गएर पुलिसको भ्यान नजिकै छ, यो गणेश गिरी भन्ने मान्छेले चाहिँ मलाई हातपात गर्यो भनेर भन्नुभयो भने मलाई पुलिसले भ्यानमा हालेर लान्छ,
हो, सोच विचार गर्दैन।
सोच विचार गर्दैन, न कि भोलि गर्ला मलाई 24 घन्टा थुनिदिन्छ, त्यसपछि सोच विचार गरेर धरौटीमा छोड्ने केमा छोड्ने त्यसपछिको कुराहरू हुन्छ। तर त्यही भएर भन्छौँ हामी, यो जुन हाम्रो देशको कानुन छ यो चाहिँ अलिकति महिलाहरूको लागि बढी भयो कि महिलाको सपोर्टमा धेरै भयो कि। हामी जहिले पनि भन्थ्यौँ नि नारीहरूको सम्मान गरौँ, नारीहरूको इज्जत गरौँ, नारीहरू पछाडि नारी हिंसा अन्त्य गर्दौँ भनेर म आफैले फिल्म बनाएको छु, कोपिला भन्ने फिल्म निर्मला, त्यसलाई भनिन्छ बलात्कार।
यतिखेर हामी माइतीघर मण्डेलामा छौँ। माइतीघर मण्डेलामा पल शाहको पक्षमा अर्थात् न्यायको लागि आन्दोलन चर्किएको छ। निरन्तर 2-3 दिनदेखि आन्दोलन भइरहेको छ। पल शाहलाई जब उच्च अदालतले पुनपक्षका लागि थुनामा पठाइसकेपछि त्यो अदालतको आदेश गलत छ अर्थात् निर्दोषलाई फसायो भन्ने किसिमको आवाज उठिरहेको छ। यसै साथ हाम्रो साथमा हुनुहुन्छ गणेश गिरी सर, जो पल शाहको एकदमै नजिकको मित्र, उहाँसँग धेरै सहकार्य गरेको मित्र हुनुहुन्छ भने यता अर्को हाम्रो, तपाईँको नाम के भन्नुभयो?
सुषमा थापा, हाम्रो टिम नेपाल।
सुषमा थापा, हाम्रो टिम नेपालको, जो पल शाहसँग सामाजिक कार्य गर्दाखेरि सहकार्य पनि गर्नुभएको थियो र यता अस्मिता बहिनी पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
मैले गणेश सरसँग सोध्न चाहे, जुन रूपमा गणेश सर तपाईँहरू आवाज उठाइराख्नु भएको छ, पल शाहलाई अन्याय भयो अर्थात् अहिले पुरुषमाथि अन्याय भयो भनेर आवाज उठाइराख्नु भएको छ, यो आवाज कतिको सत्य छ, यसमा कतिको तपाईँहरूलाई सत्य लाग्छ?
होइन, अब यो कुराहरू कस्तो छ भन्दाखेरि त्यो हाम्रो एउटा मात्रै सोच के हो भने अब हुन त अब न्यायालयको आदेशलाई हामीले मान्नु हुँदैन भन्ने कुराहरू छैन, न्यायालयको आदेशलाई हामीले मान्नुपर्छ, सम्मानीय न्यायालयलाई हामीले सम्मान गर्छौँ होइन। तर के छ भन्दाखेरि जब जिल्लाबाट उसलाई पूर्वपक्षमा पठाउँदै गर्दा पनि तर पछाडि गएर जब बयान फेरिसकेको कुराहरूलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ मध्यनजर चाहिँ उच्चले गर्नु पर्थ्यो र पल शाहलाई चाहिँ क्लिन चिट होइन कि धरौटीमा पनि छोड्नु पर्थ्यो भन्ने खालको कुराहरू चाहिँ हाम्रो उद्देश्य त्यो थियो, हाम्रो मनसाय त्यो थियो। तर त्यो कुराहरू नहुँदाखेरि किन त्यो आवाजहरू सुनिएन, बालिकाको आवाज किन सुनिएन, बालिकाको आवाज किन सुनिएन, बालिकाको बाबाको आवाज किन सुनिएन भन्ने मात्रै कुरा हो। र यो कारणले गर्दाखेरि जब अहिले पल शाह चाहिँ उनलाई धरौटीमा भए पनि छोड्नु पर्थ्यो, किन छोडिएन, यो अन्याय भयो भन्ने खालको आन्दोलन चाहिँ एउटा सपोर्टमा आन्दोलन हो।
गणेश सर, तपाईँले यहाँ आन्दोलन चर्काइराख्नु भएको, तपाईँहरूको टिमले अर्थात् धेरै स्वतन्त्र रूपमा पल शाहको समर्थकहरू, पल शाहको फ्यानहरूले आन्दोलन गरिराख्नु भएको छ, तर त्यहाँ नाबालिकाको पक्षमा वकालत गर्ने वकिलहरूले के भन्नु भएको छ भने नाबालिकाले बयान फेर्दैमा अरू दोषी र अरू प्रमाणहरूले अपराधी ठहर्छ भने हिरासतमा बस्छ अर्थात् जेल जान्छ, कसैले पनि छुटाउन सक्दैन, नाबालिकाले बयान फेरेकै आधारमा छुट्दैनन् भनिराख्नु भएको छ नि।
होइन, त्यो यस्तो छ हेर्नु, अब त्यो उहाँहरूले कुन आधारमा भन्नुभयो होइन, तर कस्तो छ भने जुन सम्बन्धित पीडित मान्छे हो, जब म पीडामा छु भने मैले कुनै मान्छेलाई केस हालेँ र त्यो केस चाहिँ मैले फिर्ता लिन चाहन्छु भने मैले फिर्ता लिन पाउने कि नपाउने भन्ने कुरा खालको कुराहरू हुन्छ। मलाई कसैले उस्काएर भड्काएर यो कुरा आइरहेको छ नि त धेरै कुरा, जस्तै ल नाबालिकालाई चाहिँ यो कुराहरू गरियो भन्ने भएको छ, उहाँको बाबाले हो नि त खास केस हालेको त, नाबालिकाको बाबाले केस हाल्नु भएको, तर उहाँ त एउटा म्याच्योर्ड मान्छे हो, त्यो बच्चाहरूको ऊ हो, आफ्नो जिम्मेवारी लिएर घर परिवार सम्हालेर बसेको मान्छे हो। जब उहाँले नै आएर अदालतमा आएर हामीलाई कसैले उस्काइयो, हामीलाई कसैले दबाब दियो, कसैले हामीलाई प्रब्लम देखाएर यो खालको कुराहरू आयो भन्दै गर्दाखेरि र उहाँले कुन आधारमा त्यो कुराहरू गर्नुभएको छ, यो कुरा चाहिँ बुझ्नु नसकेको कुराहरू हो।
जुन रूपमा महिलाकर्मीहरूले पनि भनिराख्नु भएको छ, तपाईँहरू त बलात्कारीको पक्षमा, तपाईँ त के भन्छ अन्यायको पक्षमा, अन्याय हुनुपर्छ भन्ने पक्षमा आवाज उठाइराख्नु भएको छ भनेर आरोप लगाउनु भएको छ।
एउटा कुरा के छ भने तपाईँलाई अहिले म यहाँ सँगै छु, उहाँ मसँग सँगै उहाँ हुनुहुन्छ, उहाँले चाहिँ मलाई गएर पुलिसको भ्यान नजिकै छ, यो गणेश गिरी भन्ने मान्छेले चाहिँ मलाई हातपात गर्यो भनेर भन्नुभयो भने मलाई पुलिसले भ्यानमा हालेर लान्छ,
हो, सोच विचार गर्दैन।
सोच विचार गर्दैन, न कि भोलि गर्ला मलाई 24 घन्टा थुनिदिन्छ, त्यसपछि सोच विचार गरेर धरौटीमा छोड्ने केमा छोड्ने त्यसपछिको कुराहरू हुन्छ। तर त्यही भएर भन्छौँ हामी, यो जुन हाम्रो देशको कानुन छ यो चाहिँ अलिकति महिलाहरूको लागि बढी भयो कि महिलाको सपोर्टमा धेरै भयो कि। हामी जहिले पनि भन्थ्यौँ नि नारीहरूको सम्मान गरौँ, नारीहरूको इज्जत गरौँ, नारीहरू पछाडि नारी हिंसा अन्त्य गर्दौँ भनेर म आफैले फिल्म बनाएको छु, कोपिला भन्ने फिल्म निर्मला, त्यसलाई भनिन्छ बलात्कार। निर्मला हत्याकाण्डको स्टोरीमा मैले फिल्म बनाएको छु, त्यसलाई भनिन्छ बलात्कार। निर्मला हत्याकाण्ड जुन भयो त्यसलाई भनिन्छ बलात्कार। मैले आफूले बुझेको बलात्कार त्यो। उहाँहरू त्यति बेला कहाँ हुनुहुन्छ, जो यो वकिलहरू हुनुहुन्छ अहिले लागिरहनु भएको छ वकिलहरू, जुन हाम्रो चाहिँ अभियन्ताहरू हुनुहुन्छ, तपाईँलाई थाहा नै छ बालिकाको पक्षमा उहाँहरू लाग्नु भएको छैन, उहाँ अर्कै स्वार्थमा लाग्नु भएको छ। उहाँ बालिकाको पक्षमा होइन कि पल शाहलाई भित्र हाल्नुपर्छ र हामीले ठुल्ठुलो वाह वाह पाउनुपर्छ, हामीले CNN award पाउनुपर्छ भन्ने पक्षमा उहाँहरू लागिरहनु भएको छ। त्यो बेलामा उहाँ कहाँ हुनुहुन्थ्यो?
त्यसो भए उहाँहरू बालिकाको पक्षमा होइन।
होइन, उहाँहरू बालिकाको पक्षमा एउटा उहाँ यति मात्रै हो कि त्यो एउटा पल शाह भन्ने मान्छेलाई चाहिँ भित्र सधैँभरि जेलमा सडाएपछि हामीले चाहिँ एउटा सिएनएन अवार्ड पाउँथ्यौँ, हामी कुनै एउटा एनजिओबाट आइएनजिओबाट हामी सम्मानित हुन्थ्यौँ। यो खालको कुराहरू मात्रै उहाँहरूको मनसाय छ, अरू केही पनि छैन।
जुन रूपमा बालिकाले त प्रश्न रूपमा भनिसक्नुभयो म माथि करणी भएको छैन है, उहाँको आमा बाले पनि भनिसक्नुभयो, तर ती महिलाकर्मीहरू अर्थात् तिनीहरूले न्यायालयलाई भनिरहेका कुराहरू, वकिलहरू उहाँको पक्षका, उनीहरूले त भनिरहेछन् बलात्कार भएकै हो, उहाँले उक्साहटमा उहाँलाई बिहे गर्ने प्रलोभन देखायो भन्ने किसिमको पनि त्यो किसिमको आवाज आएको छैन।
त्यो होइन, त्यो चाहिँ जस्तै होस्टेलको कुराहरू आयो होइन, मैले बारम्बार भन्ने गर्छु, होस्टेल कसले गरे त? मैले गरेँ, पल्साको बहिनीले गर्नुभयो, पल्साको आमाले गर्नुभयो, बाबाले गर्नुभयो, त्यो प्रमाण त होला नि त। होस्टेल गर्ने बेलामा त कसले होस्टेल गर्यो भनेर बोल्दैमा हुन्छ। अस्ति कुरा आइरहेको छ 15 करोडको कुरा, एनजिओले चाहिँ 15 करोड खाएर त्यो मान्छेले चाहिँ 15 करोड खुवाएर चाहिँ पल्सालाई चाहिँ सधैँभरि जेलमा सडाउने प्लानिङ गरे। त्यो कुरा मसँग प्रमाण छैन, म बोल्न मिल्दैन नि त। त्यो कुरा सुनेको कुरा त मैले त्यो कुरा मैले भन्न सक्छु नि त, हो 15 करोडको चलखेल भनेर म पनि भन्न सक्छु, तर मसँग प्रमाण छैन। त्यो प्रमाण नभएसम्म म बोल्न मिल्दैन। उहाँहरूले पनि होस्टेल गर्यो, यो गर्यो, प्रलोभन देखायो, के देखायो, यो सब देखावटी बनावटी कुरा मात्रै। उहाँहरूलाई चाहिँ अब के बोलाउँ के बोलाउँ भन्ने हुन्छ। अस्ति देख्नुभयो पूर्वपक्षमा जुन पल्सालाई हालेको, पल्सालाई जेल चलानी गरेको होइन नि त, कानुन फैसला सुनाएको होइन नि त। जुन जिल्लाको सदर छ, जिल्लाको जुन ऊ छ त्यसलाई सदर गरेको, पूर्वपक्षमा पठाएको। तर उहाँहरूले कस्तो खालको कुरा गयो नि त जेल, हामीले त भनेको थियौँ जेल जान्छ भनेर, हाम्रो जित भइसक्यो।
हाम्रो जित भइसक्यो भन्नुभयो,
यस्ता खालको स्ट्याटस आएको छ भने चाहिँ के हो त यो? उहाँहरूले के सोच्नु भएको छ, आफूलाई के विचार गर्नुभएको छ, यो कुरामा म आफू पनि कन्फ्युजन छु। र उहाँहरूलाई देख्दाखेरि कहिलेकाहीँ यस्तो पनि लाग्छ कि रियल्ली क्या यो मान्छेहरू कुन धरतीबाट आएको जस्तो पनि फिल हुन्छ कि।
उहाँहरूले त भन्नुभएको छ हामीले नाबालिकालाई न्याय दियौँ भन्नुभएको छ सर।
तपाईँको मैले भने नि उहाँहरू चाहिँ नाबालिकाको पक्षमै होइन। सिधै तपाईँलाई मैले अहिले पनि भन्छु, उहाँहरू नाबालिकाको पक्षमा होइन, उहाँहरू टोटल्ली रूपमा एउटा निर्दोष मान्छेलाई चाहिँ जेलभित्र सडाउनुपर्छ, जेलभित्र हाल्नुपर्छ भन्ने मात्रै उहाँहरूको उद्देश्य, अरू केही पनि होइन।
उहाँले जसरी भयो भने पल शाहलाई भित्र हाल्यो भने
भित्र हाल्नुपर्छ, हामीले चाहिँ सिएनएन अवार्ड पाउनुपर्छ, हामी एनजिओबाट सम्मानित हुनुपर्छ, आइएनजिओ एनजिओबाट सम्मानित हुनुपर्छ, सिएनएन अवार्ड पाउनुपर्छ। उहाँहरूको मनसा यति मात्रै छ।
उहाँलाई त्यो गर्यो भने त्यो अवार्डहरू पाउँछ त सर, फाइदा हुन्छ उहाँलाई?
होइन, यो यस्तो रहेछ, मैले पनि आफूले बुझेको कुराहरू होइन, यस्तो केसहरूमा चाहिँ होइन, जस्तै उहाँहरूले निर्मला हत्याकाण्डको विषयमा उठाउन सक्नुहुन्थ्यो, तर त्यहाँ चाहिँ उहाँहरूलाई सम्भव थिएन। त्यहाँ धेरै कुरा तपाईँ हामीलाई पनि थाहा छ त्यो कुराहरू, यहाँ धेरै कुराहरू थिए, पोलिटिकल दबावका कुराहरू थियो, विदेशी हस्तक्षेपहरूको कुराहरू थियो, धेरै कुराहरू थियो। त्यो कुरामा उहाँहरू विषयमा बोल्नुभयो भने उहाँहरू आफै भित्र जानुहुन्थ्यो, उहाँहरूलाई पनि जिउन गाह्रो हुन्थ्यो, बाँच्न गाह्रो हुन्थ्यो। त्यो भएको भएर उहाँले त्यो त्यस्ता यस्ता विषयहरूमा उठाउनुहुन्न कुराहरू। तर आज आएर उहाँहरूले के कुराहरू उठाउनु भएको छ भने एउटा निर्दोष मान्छे, एउटा सोझो मान्छे, एउटा गाउँबाट आएर काठमाडौँमा आएर स्ट्रगल गरेर यहाँसम्म एउटा नाम मात्रै होइन, उसले समाजसेवा गरेर एउटा काम, राम्रो काम पनि गरेको मान्छेलाई, एउटा सोझो मान्छेलाई चाहिँ उहाँहरूले चाहिँ अब यही मान्छे हामीले फसाउनु पर्ने, यसलाई हामीले भित्र फसायो भने हामी सिएनएन अवार्ड पाउँछौँ, एनजिओ आइएनजिओबाट हामीलाई सम्मानित हुन्छ। उहाँको आश यति मात्रै हो, उहाँ न्यायपालिकाको पक्षमा चाहिँ होइन।
जुन रूपमा सर कलाकारहरूको केसहरूमा कलाकर्मीहरू एकजुट हुनुपर्ने, एकजुट रूपमा आवाज उठाउनु पर्ने, तपाईँहरूसँग सडकमा सहकार्य गर्न आउनुपर्ने, तर तपाईँभन्दा बाहेक कोही पनि देखेनौँ हामी यहाँ। यो के भइरहेछ?
यस्तो खास के छ भने अब हाम्रो मिटिङ पनि भएको छ होइन, मिटिङमा कलाकारसँग अस्ति हाम्रो मिटिङ पनि भएको छ, कुरा पनि भएको छ। हिजो पनि यो विभिन्न हरेक दिन चाहिँ प्रोग्रामहरू जुधिरहेको छ। अस्ति चाहिँ हाम्रो यो ओलम्पिक उसमा फुटबल म्याचै छ, हाम्रो म्याच हुँदैछ कलाकारहरूको, त्यो प्रोग्रामहरू हुँदै थियो। त्यसपछि गएर हाम्रो हिजो पनि चलचित्र सङ्घको प्रोग्राम थियो, तपाईँले न्युजहरू हेर्नु भएको होला। सबैजना त्यहाँ व्यस्त भएको कारणले गर्दाखेरि आउन पाउनु भएको छैन। फेरि पानी पनि परिरहेको छ, आउने भनेर टाइमिङ भयो। हिजो पुष्प खड्का आउने कुरा भएको थियो, पूजा शर्मा आउने कुरा भएको थियो, विशेष कामले गर्दा पूजा शर्मा आइपुग्नु भएन। पुष्प खड्काको पनि कामको सुटिङको सिलसिलाले गर्दा पानी पऱ्यो, सुटिङ ब्रेक भयो, सुटिङ टाइममा सकिएन, नसकेपछि अब सुटिङ त सक्नु पऱ्यो, पहिला अर्काको त्यो जिम्मा लिएको काम त सक्नु पऱ्यो, त्यो हिसाबले पनि आउनु पाउनु भएन। जस्तै होइन सपोर्ट छ, सबैतिरबाट सपोर्ट छ। हामीले एउटा टिम बनाउने, कलाकार सङ्घबाट टिम बनाएर हामी कहाँ जानुपर्छ, बालुवाटार जानुपर्छ कि न्यायालय जानुपर्छ कि अथवा गृह मन्त्रालय जानुपर्छ, कहाँ जाने हामी जाउँ भन्ने एउटा प्लानिङ भएको छ। हाम्रो एउटा मिटिङ
त्यसो भए योभन्दा पछिका प्रोग्रामहरूमा कलाकारहरूको उपस्थिति।
एकदम उपस्थित हुन्छ, 100% उपस्थित हुन्छ।
हस्, धन्यवाद। अनि हामी यहाँ दुईजना बहिनीहरू छन्, उहाँसँग पनि सोध्न चाहन्छु, तपाईँ पल शाहसँग धेरै सहकार्य गर्नुभयो, धेरै ठाउँमा सिलिन्डर बोकेर पनि जानुभयो, घर घरमा तपाईँहरूले रासन पुर्याउँदा पनि सहकार्य गर्नुभयो। जुन रूपमा त्यो सहकार्य गर्दाको उहाँको बानी व्यवहार हेर्दाखेरि, अहिले जुन रूपमा उहाँमाथि आरोप लागिरहेको त्यो हेर्दाखेरि तपाईँलाई कतिको रिस उठ्छ?
एकदमै रिस उठ्छ, मन दुख्छ होइन। त्यस्तो देख्दाखेरि एकदम राम्रो व्यक्ति हुनुहुन्थ्यो क्या, एउटा पल शाह स्टार जस्तो मान्छे भइसकेपछि त्यो हुन्छ नि मान्छेको एटिट्युड भन्ने कुरा हरेक कुराहरू हुन्छ नि, त्यो केही नै कि एकदम सबैलाई माया गर्ने टाइपको हुन्छ नि, जस्तो व्यक्तिसँग पनि खुलेर बोल्ने, सबैलाई एउटै व्यवहार गर्ने टाइपको हुनुहुन्थ्यो। त्यो देख्दाखेरि अहिले मन दुख्छ नि, धेरै मन दुख्छ। अब हामीले सक्दो आफ्नो तर्फबाट हेल्प त गरिराखेको छौँ होइन।
तपाईँहरूले यहाँ माइतीघरमा आवाज उठाइराख्नु भएको छ, तपाईँहरूलाई त महिलाकर्मीहरूले अर्थात् ती नाबालिकाको पक्षमा भएका महिला साथीहरूले के भन्नुभएको छ भने तपाईँहरू त एकदमै हिंसाको पक्षधर, हिंसालाई त प्रोत्साहन गर्ने व्यक्ति भन्नुभएको छ तपाईँहरूलाई।
महिला कर्मीहरूले चाहिँ होइन आऊ मलाई आएर बलात्कार गर भनेर भनिरहँदाखेरि चाहिँ त्यो कुरा चाहिँ अब उहाँहरूले आफूले आएर मलाई बलात्कार गर, किन त्यस्तो बच्चाहरूलाई गर्छौ भनेर भनिराख्नुहुन्छ। त्यो कुरा चाहिँ विकृति होइन त उहाँहरूले बोलेको कुरा चाहिँ। अनि कसरी त्यही मान्छेले चाहिँ कसरी त्यो महिलाको हिंसा भयो, बलात्कार भयो भनेर भन्न सक्नुहुन्छ त? त्यो अलिकति लाजमर्दो कुरा होइन महिला एकदमै।
यो केसमा महिला हिंसा भयो होइन?
त्यो उहाँहरूले भनिराखेको कुराहरूले विकृतिले चाहिँ महिला हिंसा हुन सक्छ क्या। उहाँहरूले भनेको त्यो आएर मलाई बलात्कार गर भनेको कुराले चाहिँ त्यो बरु पुरुषहरूले महिलामाथि हिंसा हुन सक्ला, तर उहाँहरूले यसरी आवाज उठाइराख्दाखेरि चाहिँ जब कि के अरे समीक्षा अधिकारीलाई चाहिँ पल्साले बलात्कार गर्यो भन्नु चाहिँ गलत हो कि उहाँहरूबाट।
जुन रूपमा भन्ने गरिन्छ नि ती प्रमाणहरूले चाहिँ पल शाह चाहिँ दोषी देखिन्छन् भनेर उहाँहरूले बारम्बार भनिराख्नु भएको छ, यो कतिको सत्य हो? जुन रूपमा अडियो पनि आएको थियो,
के हजुर हो, अडियो पनि आएको थियो, त्यो कुराहरूले धेरै हेल्प गर्छ नि पल्सालाई, त्यो अडियो क्लिप्सले गर्दाखेरि चाहिँ होइन, त्यो अडियो धेरै
अडियोमा त प्रेग्नेन्ट भएको कुरा पनि थियो, तपाईँलाई त्यो कतिको उ गर्नुभयो?
हजुर प्रेग्नेन्ट भएको कुरा,
त्यो अडियोलाई एडिट गरेर पनि त बनाउन सकिन्छ नि त, एडिट गरेर त्यो हो।
एडिट गरेर पनि आयो।
अनि एडिट गरेको त हो नि, किनकि होइन जुन होटेलमा होइन गायिकाज्यू र पलज्यू बस्नु भएको थियो भने त्यहाँको मान्छेले बयान दिएको छ भने 101मा पल दादा र गायिकाज्यू उहाँको छोरीसँग सुन्नु भने कसरी बलात्कार भयो? यहाँ बलात्कारै भएको छैन त कसरी महिला हिंसा भयो यहाँ?
त्यसो त अडियोहरू पनि धेरै आएको थियो नि त,
अनि अडियो
त्यसो भए त्यो सब नाटक हो,
पलको पक्ष पक्षै आएको थियो नि त।
अनि सबै नाटक एडिट गरेको हो, त्यो सबै चालखेल भएको छ यहाँ।
सब नाटक हो।
ठुला ठुला नेता के अरे यो एनजिओ ओनजिओ महिला कर्मीहरू ठुला ठुलो मान्छेहरूको हात छ यसमा, धेरै पलजीलाई भित्र फसाउनको लागि
पल दाईलाई यदि प्रुफै हुन्थ्यो भने त जुन मान्छेले आरोप लगाएको थियो नि त त्यही मान्छेले नै बयान फेरिसकेपछि त न्यायालयले पनि, स्वतन्त्र न्यायालयले पनि हेर्नुपर्छ नि त।
उहाँलाई उचालिएको हो गायिकाज्यूलाई।
होइन, उहाँलाई त बिहेको प्रलोभन दिनुभयो अरे के
यो
हो त्यो त
उहाँहरूको आवाज
सुनेको कुरा नदी कसले सुनेको छ?
षड्यन्त्र।
तपाईँले देख्नु भएको छैन, हामीले देखेको छ नि।
हामीले त देखेका छैनौँ, तर उहाँहरूको बोलाइ के महिला कर्मीहरू।
यो सबै यो सुन अफवाह हो, यो झुटो कुरा हो, यो झुटो कुरा हो। उहाँले अहिले सत्य बोल्नु भएको किनकि होइन यसमा के पनि भएको छैन। उहाँलाई गायिकाजीलाई उचालेको थियो, अहिले उहाँलाई मनमा अब मैले गलत गरेको छु भनेर अहिले बयान सत्य बोल्नु भएको हो के।
अनि यो डाक्टरको रिपोर्टको कुरा पनि गर्छन् बारम्बार, धेरै ठाउँमा रिपोर्टको चर्चा भएको थियो,
डाक्टरको रिपोर्ट भने होइन कन्याजाली फाट्यो भनिन्छ होइन, कन्याजाली भने कसरी फाटिन्छ भने हामी पनि एउटा खेलाडी होइन, साइक्लिङ गर्दा स्विमिङ खेल्दाखेरि पनि मान्छेको भर्जिङ तोडिन्छ कि, त्यसलाई कन्याजाली भन्दा
तर त्यो कन्या जाली फुट्ने बित्तिकैमा त्यहाँ बलात्कारै गरेको भन्ने त छैन नि त, त्यसलाई कुन आधारमा भन्न सकिन्छ?
होइन भनिँदैन। त्यो कुन चाहिँ डाक्टरले प्रमाण दिनुभएको उहाँ आएर होइन आएर अगाडि आएर बोल्नु पऱ्यो कि कुन चाहिँ डाक्टरले त्यो भन्नुभएको कन्याजाली फाट्यो भनेर भनिँदैन,
डाक्टरले नै भनिराखेको छ कि त्यसलाई बलात्कार गरेको भन्न मिल्दैन, कन्या जाली फुट्ने बित्तिकै बलात्कार गरेको भन्न मिल्दैन, त्यो
डाक्टरले भनिसक्यो।
मिल्दैन।
रिपोर्टमा पनि आउँदैन भनिरहेको छ त।
त्यसरी कन्याजाली फाटेको हुँदैमा बलात्कार भएको हुँदैन भनेर भनिरहेछ त, भनिरहेछ त।
तपाईँहरू जुन रूपमा सडकमा आउनु भएको छ नि, आन्दोलन त दैनिक गरिराख्नु भएको छ, अस्ति गर्नुभयो, हिजो गर्नुभयो, कर्मश आज पनि गरिराख्नु भएको छ।
हामी पल दादा जबसम्म छुट्दैनौँ तबसम्म यहाँ माइती मण्डलमा, माइती घर माइडलमा र तनहुँमा गएर पनि आन्दोलन जारी हुन्छ यो। अब यहाँ मात्र होइन, बालुवाटार सबै ठाउँमा कहाँ कहाँ ठाउँ ठाउँमा गएर आन्दोलन हुन्छ।
यो आन्दोलनले चाहिँ के भन्छ भनेदेखि नि दुई चारजना व्यक्ति आएर आन्दोलन गर्दैमा पल्सा छुट्छ र भन्ने कुरा हुँदाखेरि मान्छेहरू एउटा दबिएर एउटा मान्छे अन्यायमा परेर बसिरहेको छ भनेदेखि जनताहरू चाहिँ त्यसै बस्दैन नै, चुप लागेर बस्दैन नै भनेर एउटा आवाज उठाउनको लागि, सुनाउनको लागि भए पनि हामी आइरहेको छौँ।
आज हाम्रो आवाज थोरै छ, धीरे बिस्तारै बिस्तारै गएर भन्छ नि, एक थुकी सय थुक
रवि
एक थुकी सुकी सय थुकी नदी बग्छ।
नदी भन्छ नि, रैदेखि हो।
लामिछानेलाई जुन चितवनमा लगेर थुन्दाखेरि पनि त्यो जनताहरूको आन्दोलनले गर्दा, सपोर्टले, आवाजले गर्दाखेरि त उहाँलाई निकालेको हो नि त।
जनताको आवाजले त निकाल्यो नि उहाँलाई। एकतामा अनेकतामा धेरै शक्ति हुन्छ के।
अब तपाईँहरू यो सानो मासमा आइराख्नु भएको छ, तपाईँहरूले त के गर्न सक्नु होला र उहाँ दुई चारजना मात्रै उफ्रिएका हुन् भन्न।
बिस्तारै बिस्तारै सबैजना एकजुट हुँदैछन्,
अब आउँछ जनसागर
हुनुपर्छ,
आउँछन्, यहाँ पुरा
आउँछ।
हुनुपर्छ।
रोड भर्छ, यति याद गर्नु।
अब कस्तो किसिमको आन्दोलन हुन्छ ठ्याक्कै बताइदिनुहोस्।
अब यस्तै किसिमको आन्दोलन भन्न त सकिँदैन, बिस्तारै सबैजनाले सपोर्ट गर्नुभयो भने सबैजनाले सपोर्ट गर्नु पर्यो।
हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्छौँ, तोडफोड ढङ्गले गर्दैनौँ, सबैजनाले सपोर्ट गर्नुहुन्छ।
पल्सा एउटा हिरो मात्रै नभएर चाहिँ एउटा सामाजिक अभियन्ता होइन, मनमुटुमा बसेको मान्छे, सबैको प्यारो मान्छे, एउटा घरको छोरा भनौँ, एउटा घरको दाइ भनौँ होइन।
देशको विभूति हो।
आज
तपाईँहरूले बलात्कारको समर्थन गर्नुहुन्न,
बलात्कारको समर्थन जब जस्तो बलात्कार भएको भनेको निर्मला पन्त जस्तो सबैले भन्दै आइराख्नु भएको छ, त्यो बच्चालाई गरेको बलात्कारलाई जबरजस्ती करनी गरेकोलाई चाहिँ बलात्कार भन्छु हामी।
बलात्कार भएकै छैन, कसरी बलात्कारको समर्थन गर्यो? 18 महिनाको बच्चालाई भनिन्छ। म होइन बलात्कार भनेको कस्तो भन्छ, जब जङ्गलमा लगेर फोर्सली गरेको होइन, जब किडन्याप गरेर गरेकोलाई बलात्कार। बलात्कार भनेको निर्मला पन्त अस्ति गौरीघाटको मैले हिजो पनि भनिसकेँ, कोअर्डिनेटरले आफ्नो स्टुडेन्टहरूलाई होइन आफ्नो बुढीसँग सेक्स गर्न मजा आउँदैन त्यस्तो त्यस्तो म्यासेज गर्नेहरू, यस्तो ब्ल्याकमेल गर्ने म्यासेज गर्नेहरूलाई नै बलात्कार भन्छ। यहाँ त बलात्कार भएकै छैन। पल्सा भनेको हाम्रो देशको गहना हो, एउटा विभूति हो, जो होइन अन्यायमा पर्दाखेरि लकडाउनमा भूकम्पमा होइन आफ्नो काम गरेको पैसा झिकी झिकी भए पनि दुःखदायीहरूलाई, दिन दुखीहरूलाई, वृद्धहरूलाई सहयोग गर्ने मान्छे हो उहाँ।
तपाईँहरूले बलात्कार भएन भन्नुहुन्छ, न्यायाधीशलाई चाहिँ त्यो करणी भयो जस्तो लाग्छ अनि तपाईँ र
प्रमाण दियोस् न त, प्रमाण दियोस् न त, प्रमाण दियो भने मान्छु नि हामी। प्रमाण खोइ त, प्रमाण नै दिएको छैन नि त अहिले।
तर न्यायालयले पनि स्वतन्त्र तरिकाले चाहिँ यो केसलाई चाहिँ गर्नुपर्ने हो कि छानबिन गरेर चाहिँ स्वतन्त्र रूपमा भएन।
स्वतन्त्र रूपमा भएन भन्ने हो तपाईँ?
अब जब कि त्यो के अरे बालिकाले नै जुन आरोपित व्यक्तिले नै केस फिर्ता गरिसकेपछि केस चाहिँ उसले चाहिँ बयान फेरेर उसको बाउले नै बयान फेरिसकेपछि त यो अदालतले पनि हेर्नुपर्ने कुरा हो नि त।
हजुर, यो अब आन्दोलन तपाईँ हजुर
जस्तो ठुल्ठुलो व्यक्तिहरूले चाहिँ एकदम जबरजस्ती तरिकाले करणी गरेर बलात्कार गरिरहेको मान्छेहरू चाहिँ खुलेआम हिँडिरहन्छ भनेदेखि पल्सा जस्तो व्यक्तिलाई चाहिँ थुनामा राखिराख्नु त राम्रो होइन नि त। उसको लाइफ छ, उसको घर परिवार छ,
खुलेआम गुन्डा बलात्कारीहरू चाहिँ बाहिर डुलिरहेछ, निर्दोष समाजको लागि होइन एउटा गर्ने खालको मान्छे, विभूति देशको गहनालाई चाहिँ एउटा कारागारमा कोचाएर राखिएको छ क्या यहाँ।
किन टाइम वेस्ट गर्ने?
हजुर, अब तपाईँ अन्तिममा हुनुहुन्छ, तपाईँलाई धेरै दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? अब आन्दोलनको चरण कसरी बढ्छ र अन्तिममा के भन्नुहुन्छ उहाँ?
उहाँलाई के भन्नुहुन्छ नि, पल दादा बलात्कारी हुनुहुन्न, किनकि गायिकाज्यूले बयान फेरिसक्नु भयो होइन। त्यही भएर हामी एकजुट हौँ होइन, सबै नेपाली एकजुट भएर यहाँ माइतीघर मण्डलामा आउँ,
यस्तो सबै अडियन्सहरूले सबै जनताहरूले पनि कस्तो भने जुन बेला समीक्षा अधिकारीले बयान फेरेको बेलामा हत्ता सपोर्ट गर्ने, अलिकति हुँदाखेरि चाहिँ उसको राम्रो पक्ष देखिँदाखेरि चाहिँ हत्ता सपोर्ट गर्ने, फेरि जुन सर्वोच्च अदालतले चाहिँ त्यही सुनवाई उच्च अदालतले चाहिँ थुनामै राख्नुपर्छ भनेपछि चाहिँ उहाँहरू किन नेगेटिभ कमेन्ट गर्नुहुन्छ?
उच्च अदालतले
सक्नुहुन्छ भने सपोर्ट गर्नु, सक्नुहुन्न भने नेगेटिभ कमेन्ट नगर्नु। जो दोषी भइरहेको छ निर्दोष व्यक्तिलाई सपोर्ट गर्नु न, किन त्यो दुनियाँदारी कमेन्ट गर्ने होइन?
नगर्नु, केही सहयोग पनि गर्न सक्नुहुन्न, केही पनि नभन्नु। अनि यो
अब तपाईँ चाहिँ जे होस् पुरुषको हक अधिकारको लागि चाहिँ तपाईँ लड्नुहुन्छ।
हजुर होइन, यस्तो पुरुष महिलामाथि पनि शोषण हुन्छ, महिलामाथि पनि जबरजस्ती हुन्छ, त्यो चाहिँ एउटा सत्य तथ्य बुझेर चाहिँ त्यो न्यायालयले पनि गर्नुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।